केरुङ्गा घोल भनेर चिनिएको यो ठाउँलाई महानगरपालिकाले विगतमा नै यसको सौन्दर्यकरणका लागि यहाँ एकदमै डुबान हुन्थ्यो के डुबान हुन्थ्यो, घोल हो यो, डुबान भएर यहाँका खेतहरू पनि कटान हुने निकै जोखिमहरू थियो। अब त्यो हुँदाखेरि यहाँको स्थानीय जनसमुदायहरूले पनि यसको संरक्षण गर्नु पर्यो भन्ने हिसाबले पनि उहाँहरूको चाहिँ ध्यान आकर्षणहरू पटक पटक हुने गर्थ्यो। अब म आफू पहिलो पटक निर्वाचित हुने बेलादेखि यसको गुरुयोजना बनाएर हामी काम अगाडि बढाएका छौँ र यसको खास गरेर केरुङ्गा घोल सौन्दर्यकरण र खास गरेर यो ठाउँको यो बाढीको बर्खाको बेलामा हुने बाढीजन्य जोखिमलाई एकदमै न्यूनीकरण गर्ने र यसलाई एउटा सुरक्षित बनाउने र यसको सौन्दर्यकरण गर्ने अब त्यो अनुसारको गुरुयोजना डिपिआर बनेको हो। त्यो अनुसार अहिले काम अगाडि बढेको छ। महानगरपालिकाले पनि गत वर्षदेखि नै प्रत्येक वर्ष यसलाई एकदमै उच्च प्राथमिकतामा राखेर टेन्डर गरेर काम अगाडि बढेको छ। अब यो हाइवेदेखि यहाँसम्म अहिले बनेको छ, यताबाट पनि पारिपट्टि पनि बन्दैछ। महानगरपालिका सहरी विकासबाट साझेदारीबाट कामहरू अगाडि बढेको छ। अहिले बजार एरियामा यतातिर काम भइराखेको छ भने उता गाउँतिरबाट पनि 24 नम्बर वडा जो यसको अन्तिम गन्तव्य छ, केरुङ्गा घोलको अन्तिम गन्तव्य, त्यताबाट पनि काम अगाडि बढिराखेको छ। दुईतिरबाट चाहिँ काम अगाडि बढिराखेको छ। यसले गर्दाखेरि यसको सौन्दर्यकरण र जनताले पनि यसको उपयोग गरून् भन्ने हो। अब यहाँ बोटिङ गर्न सक्ने, यहाँ सानो अलिक ठाउँहरू भएको ठाउँमा पार्कहरू बनाउने होइन, त्यो खालको डिपिआरमा भएको कारणले गर्दाखेरि एकदमै राम्रो। अहिले यत्तिकै निर्माणको अवधिमा सम्पन्न भएको छैन, हेर्दा नै एकदमै आनन्द, एकदमै खुसी, मलाई त एकदमै सन्तुष्टि मिलेको छ, धेरै खुसी भएको छु। जो आफ्नो एउटा चाहिँ जो परिकल्पना थियो त्यो परिकल्पना साकार भएको देख्दाखेरि म एकदमै खुसी छु। डुबानको अब विभिन्न मतलब कि हाइवेहरू उता सडकहरू भित्री सडकहरूबाट पनि त्यहाँका अब ढलहरू बनाउँदाखेरि ढलहरूलाई कहाँ हो त निकास भन्दाखेरि केरुङ्गा यो बेल्टको यही केरुङ्गा घोलमा नै निकास छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ एकदमै बलियो रिटर्निङ वाल छ, हेर्नुहोस् होइन, कङ्क्रिटको यति बलियो छ। यो हुँदाखेरि अब कटान पनि हुँदैन, डुबान पनि हुँदैन, एकदम सुरक्षित बन्यो। यसलाई दीर्घकालीन समाधान भयो, यो हिसाबले पनि धेरै राम्रो छ। अब यो चाहिँ ठुलो छ, लामो छ, अलि ठुलो यो परियोजना हो। सुरुवात अहिले भएको छ। पहिलो कुरा त सुरुवात गर्ने नै सबभन्दा ठुलो कुरा हो होइन। अब त्यसको डिपिआर बनाउनेदेखि लिएर यसको साइट क्लियर गर्नेदेखि लिएर यत्रा घरहरू सबै जो बनेका छन् होइन, अनधिकृत संरचनाहरू, ती संरचनाहरू हटाउनेदेखि लिएर साइट क्लियर गरेर काम अगाडि बढाउने कुरा निकै चुनौतीपूर्ण थियो। र पनि यी चिजहरू हामी एउटा पवित्र भावना र उद्देश्यले अगाडि बढ्दाखेरि हामी सफल हुन्छौँ भन्ने कुरा यसले पनि एकदमै एउटा प्रमाणित गरेको छ। त्यसले गर्दाखेरि अब डिपिआर अनुसार अब निरन्तरतामा क्रमिक रूपमा प्रत्येक वर्ष बजेटहरू आउने र त्यो अनुसार काम हुँदै जाने गर्दाखेरि लगभग अब यही हिसाबले भयो भने अबको 2-4 वर्षभित्र गर्न सकिन्छ, सम्पन्न हुन सक्छ। अब निरन्तर प्रत्येक वर्ष गर्नु पर्यो। भोलि आउने जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर अहिले जसरी भएको छ त्यसरी यसलाई अगाडि बढाउनु पर्यो। हुँदाखेरि अब छिटै गर्नुपर्छ र हुनसक्छ भन्ने हो। अनि चुनौतीहरू धेरै छन्। यहाँ तपाईँ यता हेर्न सक्नुहुन्छ नि त, यहाँ पनि त धेरै साइट क्लियर गरेर कति धेरै संरचनाहरू थिए, टहराहरू थिए, धेरै अस्थायी प्रकृतिका संरचनाहरू थिए। यता पारिपट्टि पनि अहिले पनि छन्, त्यो पनि हामीले साइट क्लियर गर्नुपर्ने छ। हुँदाखेरि धेरै नै चुनौतीपूर्ण छ होइन। मान्छेहरूले वर्षौँदेखि ओगटेर बसेको, भोगचलन गरेको अब सम्पत्तिलाई महानगरपालिकाले त्यसलाई मतलब व्यवस्थापन गरेर जाने कुरा चुनौतीपूर्णै थियो। र पनि किनकि यति ठुलो परियोजना यो त होइन, यो त स्थानीय जनसमुदायकै लागि थियो नि त, उहाँहरूकै लागि हो नि त। त्यो कुरा उहाँहरूले बुझ्नुभयो, महसुस गर्नुभयो। त्यस कारण त्यति अब हामीले बुझायौँ पनि, बुझाएपछि उहाँहरूले बुझ्नु पनि भयो। लगभग अलिअलि कोही कोही ठाउँमा जटिलता भए पनि सहज ढङ्गले नै अगाडि बढेको छ।